कृषिमा यान्त्रिकरण कृषिको रूपान्तरण भन्ने मूल नाराका साथ आजबाट चितवन स्थित कृषि यान्त्रिकरण प्रदर्शनी सुरु भएको छ। नेपालमा चौथो पटक हुन लागेको प्रदर्शनी आम किसानका लागि उपयोगी रहेको आयोजकले जनाएको छ।
जुन अहिले भोलिदेखि हुने 6 गतेदेखि 9 गते हुने यो जुन यो कृषि यान्त्रिकरण प्रदर्शनीको चाहिँ अहिले व्यापक पुरा तयारी भइरहेछ। किनभने अब भोलि त 11 बजे उद्घाटन छ, त्यही भएर उनीहरूले हामी सबै हाम्रो यो व्यापारीहरू साथीहरूले सबै यसमा चाहिँ लागि परिरहेछ।
यहाँहरूले अपेक्षा गरे अनुसारको 150 स्टलदेखि लिएर 20 करोड बराबरको कारोबार, 1 लाख चाहिँ यहाँको भिजिटर र 22 देशका चाहिँ भन्दा बढीका चाहिँ इक्विपमेन्टहरू यहाँ चाहिँ प्रदर्शन गर्ने भन्ने त्यो अपेक्षा कतिको फुलफिल हुन सक्ने सम्भावना देखियो आजसम्म आउँदाखेरि?
होइन, अब यसमा चाहिँ तपाईँको चाहिँ अब 1 लाख भिजिटर चाहिँ नभनौँ, जे होस् किसानहरू हाम्रो 77 जिल्लाबाटै चाहिँ करिब करिब 40-50 हजार त कमसेकम आउने हाम्रो अपेक्षा छ। किनभने विभिन्न निकाय हाम्रो सरकारी निकायबाट चाहिँ सबै ठाउँमा चाहिँ पत्राचार भइसकेको छ र यसमा चाहिँ बढी से बढी चाहिँ यो हाम्रो जुन भिजिटर किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी यही कृषि टिभीको मार्फतबाट चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। कमसेकम यो जुन हुने दुई दुई वर्षको एउटा कृषि यान्त्रिकरणको चाहिँ नयाँ नयाँ चाहिँ यो प्रविधि र नयाँ नयाँ कृषि यान्त्रिकरण चाहिँ हामीले भित्राइरहेको छ। यसलाई चाहिँ हेरेर कतिको चाहिँ यो प्रविधि राम्रो छ भन्ने तपाईँहरूले एउटा चाहिँ हेर्ने मौका, यो चाहिँ मौका चाहिँ नछुटाउनु भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
अब अलिकति यहाँहरूलाई यो मेला व्यवस्थापनमा देखिएका केही समस्याहरू छन्?
होइन, अहिले यस्तो समस्या भन्नाले अलिकति यो एउटा त के छ भने त्यस्तो समस्या त होइन, अलिकति अब के भने अलिकति समय हुन त अब समय भने यस्तै हो, यो अब चितवनमा भएको हुनाले अब धेरै विभिन्न यो ठाउँबाट विभिन्न अब भनौँ न अब किसानहरूले आउने उनीहरूले चाहिँ उहाँहरूले चाहिँ तर आह्वान छ, तर यो हामीले चाहिँ तयारी गर्न चाहिँ अलिकति धेरै ठाउँबाट सामानहरू ल्याउनु पर्ने व्यवस्था चाहिँ अहिले मिलाउँदैछु र भइरहेछ।
किसानहरू आउने भनेको सामानहरू इक्विपमेन्टहरू टाढाबाट ल्याउँदाखेरि अलिकति त्यसले चाहिँ केही समस्याहरू सिर्जना
त्यसमा किनभने अब भनौँ न अब टाढा टाढाबाट ल्याउनु पर्ने छ, कोही अब काठमाडौँ भयो, एउटा पश्चिम भनौँ न धनगढी, टिकापुर, पूर्व चाहिँ तपाईँको चाहिँ इटहरी, बिर्ता विभिन्न ठाउँबाट ल्याउनु पऱ्यो हुनाले यसलाई अलिकति चाहिँ सहजीकरण त हजुर।
भौगोलिक हिसाबले गर्दाखेरि। अब यहाँहरूको अपेक्षा के छ यो मेलाबाट?
होइन, हाम्रो अपेक्षा भनेको चाहिँ किसानहरूलाई कसरी हामीले चाहिँ बढी से बढी चाहिँ यो उपकरण यान्त्रिकरणहरू र यो भनौँ न यो प्रविधि चाहिँ सिकाउने देखाउने हाम्रो मेन अपेक्षा हो। कमसेकम म्यान पावरको हाम्रो जुन जनशक्तिको कमजोरी भइरहेछ, विभिन्न विदेश गएर चाहिँ भनौँ न त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ सहजीकरण होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
मेरो अन्तमा चाहिँ यो जुन यो अहिले यो दुई दुई वर्षमा हुने यो यान्त्रिकरणको यहाँ चाहिँ यसमा चाहिँ तपाईँहरूले यहाँ आएर हेर्नुहोस् कि अरे सबै किसान दाजुभाइ दिदीबहिनी र अरू जुन सरकारी निकायका चाहिँ सब यो क्षेत्रको चाहिँ यसमा हेरेर कमसेकम यसलाई चाहिँ अलिक कसरी जाने त भने अझै यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बढी से बढी चाहिँ हेरेर चाहिँ अपेक्षा गर्न सकिन्छ।
हस् त।
धन्यवाद।
विभिन्न कृषि क्षेत्रसँग सम्बन्धित आधुनिक उपकरण लगायत अन्य विभिन्न सामग्रीको प्रदर्शनी हुने उक्त प्रदर्शनी किसानका लागि मात्र नभएर सम्पूर्ण कृषि क्षेत्रसँग सरोकार राख्ने मानिसका लागि महत्त्वपूर्ण रहेको सहभागीहरूको भनाइ छ।
परिमार्जित गर्न सक्छौँ भन्ने कुराहरू किसानहरूलाई हामीले एउटा अवसर सिर्जना गरेका छौँ। त्यसले गर्दा यो अवसर चाहिँ किसानहरूले गुमाउनुहुन्न भन्ने आश पनि लिन्छौँ हामी।
हो, हामी यो कार्यक्रमको मूल आयोजक नै हौँ र यसको तयारी हामी अन्तिम चरणमा छ। अहिले हाम्रो यहाँहरूले देख्नुभएको छ स्टलहरू निर्माणको अन्तिम चरणमा छ। यो किनभने फेरि हामीले अब हलको चार्ज तिर्नुपर्ने भएको हुनाले यो अन्तिम अवस्थामा सब आफ्ना प्रदर्शन गर्ने कृषि औजार उपकरणहरू प्रविधिहरूको यहाँ इन्स्टल गर्ने क्रममा अन्तिम चरणमा छ। र अब हामी भोलि बिहान उद्घाटनको जुन कार्यक्रम छ 11 बजे, त्यसको लागि त्यसको प्रमुख अतिथि लगायत अन्य अतिथिहरूको व्यवस्थापनको पनि हामी तयारी गरिरहेछौँ। र समग्रमा भन्नुपर्दाखेरि अहिले हामीले जुन भनेका थियौँ करिब 150 भन्दा बढी स्टलहरू निर्माण र त्यसको लागि अरू भोलिको उद्घाटनको तयारी गरेर हामी अन्तिम चरणमा छौँ।
अब सरकारले नै यसरी मेन आयोजक बनेर यसरी चाहिँ प्रदर्शनी गरिरहँदाखेरि नेपालमा कृषिमा आधुनिक प्रविधियुक्त चाहिँ कृषि व्यवसायको लागि सरकारको यो अलिक ठुलो भूमिका त सरकारले अलिकति अब छलाङ मार्न खोजेको कृषिपट्टि भन्ने बुझ्न सकिन्छ हामी।
हो, अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो यहाँले। यो नेपाल सरकारले जुन समृद्ध नेपाल सुखी नेपालीको जुन नारा लिएको छ त्यसलाई चाहिँ कृषिको आधुनिकीकरण र व्यवसायीकरण मात्र सम्भव छ भन्ने कुरा अब पुष्टि भइसकेको छ र कृषिको आधुनिकीकरण चाहिँ कृषिको यान्त्रिकरण बिना सम्भव छैन भन्ने कुराहरू पनि सर्वविदित भएको छ। यही सन्दर्भमा नेपाल सरकारले पनि सङ्घीय हाम्रो जुन कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यही तथ्यलाई हृदयङ्गम गर्दै कृषिको आधुनिकीकरण, कृषिमा व्यवसायीकरण भनेर चाहिँ जुन कृषिको यान्त्रिकरण, कृषिमा रूपान्तरण भन्ने एउटा मूल नारा लिएको छ। त्यसैले चरितार्थ गर्ने सन्दर्भमा हामीले अत्यन्तै तपाईँले भन्नुभयो जस्तो प्राथमिकताका साथ यो कार्यक्रमलाई खास गरी निजी क्षेत्र समेतको सहकार्यमा प्रदेश र स्थानीय सरकारलाई समेत हामीले यो साथ लिएर यो कार्यक्रमलाई राष्ट्रव्यापी रूपमा आयोजना गर्न लागेको हो।
यो कार्यक्रमबाट सरकारको अपेक्षा के हो?
यो कार्यक्रमबाट खास गरी हाम्रा कृषि यान्त्रिकरणलाई नेपालमा प्रवर्धन गर्ने सन्दर्भमा केही चुनौतीहरू, सवालहरू छन्। खास गरी हाम्रो यो कृषि यान्त्रिकरणसँग सम्बन्धित प्रविधिहरूको बारेमा किसानहरू, कृषक उद्यमीहरूलाई जुन क्षमता विकास र अभिमुखीकरणको खाँचो छ त्यसमा एउटा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ। अर्को चाहिँ हाम्रा आफ्नै स्थानीय उत्पादनहरू छन्, हाम्रा स्थानीय कृषि औजार उपकरणहरू छन्, त्यसको चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई चाहिँ परिमार्जन गरेर यसको पनि परिष्कृत रूपमा हामीले यसलाई नेपालमा विस्तार गर्नुपर्छ भन्ने सन्दर्भमा यसमा जुन स्टलहरू रहन्छन् त्यसले हाम्रो परम्परागत रूपमा हामीले प्रयोग गर्दै आएका कृषि औजार उपकरणहरूको प्रवर्धनमा टेवा पुग्छ। अर्को विश्वमा विकास भएका नयाँ प्रविधिहरू के के छन् त्यसको बारेमा हाम्रा सम्बद्ध सरकारवालाहरू, हामी नीति निर्मातादेखि लिएर विद्यार्थीहरू र हाम्रा आदरणीय कृषक उद्यमीहरूलाई पनि त्यो उहाँहरूलाई स्थलगत रूपमै हेर्ने, त्यसको एउटा हामी यहाँ डेमोन्स्ट्रेसन अथवा चाहिँ परीक्षणको प्रविधि प्रदर्शन पनि गर्छौँ। यहाँहरूले स्टलहरूमा विभिन्न स्टलमा देख्न सक्नुहुन्छ। त्यस्ता प्रविधिहरू पनि प्रदर्शन गर्ने हुँदाखेरि र यहाँ सरकारवालाहरू सबै हाम्रो कृषक उद्यमीदेखि लिएर व्यवसायी, विद्यार्थीहरू, नीति निर्माताहरू, निजी क्षेत्रका व्यवसायीहरू सबै एकै ठाउँमा आएर यसका चुनौती र सवालहरूको बारेमा हामी एउटा कार्यपत्र प्रस्तुतिकरणको सत्र पनि रहेको छ र त्यसमा चाहिँ हाम्रा विभिन्न समस्याहरू, इस्युहरू जे आएका छन् त्यसलाई हामी समाधान गर्नको लागि एउटा चितवनबाट एक किसिमको घोषणापत्र अथवा मार्ग चित्र एउटा यहाँबाट लिएर जान्छौँ र त्यसको आधारमा आगामी दिनमा हाम्रा कार्यक्रम नीति लमा यसलाई चाहिँ रिफ्लेक्सन गरेर जुन हामीले सुरुमा भन्दै आएका थियौँ कृषि यान्त्रिकरण मार्फत कृषिको रूपान्तरण गर्ने भन्ने मूल उद्देश्य छ, त्यसमा चाहिँ अहिले विद्यमान समस्याहरूलाई सबै सरकारवालाहरूको राय सुझाव र विचारहरू एक ठाउँमा लिएर चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा यसमा सबै सरकारहरूको धारणा समेटिने हुनाले यो प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ। हस्, thank you.
म मित्रराज दवाडी, पेसाले म कृषिकर्मी तर पनि उद्यमी हुँ। लाइफ केयर फार्मास्युटिकल भनेको यो पशुपन्छीको औषधि बनाउने कम्पनी छ, त्यसको म चेयरम्यान हुँ। फाइटोकेयर इन्टरनेसनल भन्ने छ, माइक्रोन्युट्रिएन्टहरू बनाउँछ अनि यो जैविक विषादी भन्छौँ हामी, त्यसको पनि हामी काम गर्छौँ। त्यसपछि रोज प्रिन्टिङ एन्ड प्याकेजिङ भन्ने छ, हामी यो फलफुलको कार्टुनहरू, अन्डाको कार्टुनहरू बनाउँछौँ, औषधिको कार्टुनहरू बनाउँछौँ। त्यसपछि प्रिकेयर इन्टरनेसनल भन्ने छ, दवाडी एग्रो इन्टरप्राइजेस भन्ने छ, जसबाट हामी ट्रेडिङको काम गर्छौँ। र म अहिले बिउ बिजनसित सम्बन्धित छु र नेपाललाई बिउमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभियानमा हामी लागिराखेका छौँ। र नेपालमै वर्णशङ्कर जातको धानको उत्पादन कमर्सियलाइज गर्नुपर्छ, मकैको उत्पादन कमर्सियलाइज गर्नुपर्छ भनेर लागिराखेका छौँ। यही अभियानमा म छु अहिले।
अब यो एक्सपो भोलिबाट हुने 4 दिनको एक्सपोबाट नेपालको कृषिको व्यावसायीकरण र यसमा चाहिँ आधुनिक चाहिँ प्रविधियुक्त चाहिँ कृषिलाई परिवर्तन गर्नको लागि कतिको टेवा पुग्छ, के अपेक्षा गर्न सकिन्छ?
अब एउटा कुरा त अब भोलिको सबै प्रदर्शनी हेरिसकेपछि तपाईँले भनेको चिजको अझ राम्रो कङ्क्रिट जवाफ आउला। तर पनि एउटै कुरा के हो भने अब लेबरबाट आत्मनिर्भर खेती हुन सक्दैन, मसिनीकरणमा जानै पर्छ। टुक्रे खेतीबाट अब व्यावसायिक उत्पादन पाउन सकिँदैन, त्यसकारण त्यसको लागि चक्लाबन्दीमा जानै पर्छ र ठुला मेसिनहरू प्रयोग गर्नै पर्छ। यो हाम्रो बाध्यता भइसकेको छ। अब यसको मोडल के गर्ने, कसरी गर्ने भन्ने खालको कुराहरू हो जहाँसम्म मलाई लाग्छ हामीले त्यो सरकारले एउटा नीति बनाउने बेलामा त्यो कुरामा सोच्नुपर्छ। आजको आवश्यकता मसिन नै हो। मसिन भनेको कामलाई सजिलो बनाउने हो, कामलाई गुणस्तरीय बनाउने हो, कामलाई चाँडो बनाउने हो र सस्तो बनाउने हो।
होइन। त्यसो भए हुनाले यो एक्सपोले मलाई लाग्छ किसानहरूमा एक्सपोजर बढी दिन सक्छ र धेरै मान्छेभन्दा धेरै मान्छेहरू मसिनको बारेमा जानकारी लिन सक्छन् र आफ्नै खेतमा पनि त्यो मसिन युज गर्न सक्छन् भन्ने लाग्छ मलाई।
यसको पूर्व सन्ध्यामा तयारी चाहिँ जुन हिसाबले भइरहेको छ र अब नेपाल सरकारको सङ्घीय सरकार अन्तर्गत पनि कृषि पूर्वाधार विकास चाहिँ देखि लिएर प्रदेशदेखि लिएर स्थानीयदेखि लिएर सबैको सहभागितामा स्थानीय चाहिँ लगायत चाहिँ अब व्यावसायिक चाहिँ र टिमको सहभागितामा यो सम्पन्न हुने एक्सपोबाट नेपाल जस्तो देशमा यी प्रविधिहरू कतिको प्रयोग गर्न सकिने सम्भावनाहरू छन्?
हजुर, होइन, एउटा कुरा चाहिँ के छ भने अहिले जसरी हाम्रो ह्युमन रिसोर्स अहिले पनि तपाईँले हेर्नुभयो भने हामीसित भएको जुन श्रम शक्ति छ त्यो लगभग लगभग 60% हाराहारीमा कृषिमा चाहिँ त्यो श्रम लागेको छ। हाम्रो श्रम अहिले खाडीमा गएको छ, जुन श्रम बढी ऊर्जाशील छ। हाम्रो श्रम मलेसिया गएको छ, हाम्रो श्रम कोरिया गएको छ, हाम्रो श्रम जापान, अस्ट्रेलिया, अमेरिका, युरोपतिर भागेको छ। दक्ष जति छन् ती बाहिर गएका छन्, अध्यक्षहरू जति छन् ती चाहिँ खाडी र चाहिँ यतापट्टि तपाईँको मलेसियातिर दौडेका छन्। यहाँ रहेको जुन जनशक्ति छ कमजोर जनशक्ति हो यो। यही कमजोर जनशक्तिको पनि 60% अंश चाहिँ कृषिमा लागेको छ। त्यसले गर्दा हाम्रो उत्पादन ह्रासोन्मुख भएको छ, हाम्रो उत्पादन महँगो भएको छ, हाम्रो उत्पादन गुणस्तरीय हुन सकेको छैन। यो तिनै चिजको लागि, गुणस्तरीय उत्पादनको लागि, प्रतिस्पर्धी उत्पादनको लागि हामीलाई सस्तो लेबर चाहिएको छ। सस्तो लेबर यस मानेमा कि सस्तोमा उत्पादन गर्न सकियो, त्यो भनेको मसिन हो, होइन। अब हामीलाई गुणस्तरीय उत्पादन चाहिएको छ, त्यो गुणस्तरीय उत्पादन दिनका निम्ति हामीले गर्ने श्रम गुणस्तरीय हुन जरुरी छ। जुन श्रम मिसिनबाट दिन सक्यौँ भनेदेखि हामीले त्यो निकाल्न सक्छौँ। त्यसकारण यो व्यावसायिक हिसाब किताबबाट हामीले काम गर्ने सन्दर्भमा यस्ता मेलाहरू जुन आयोजना भइरहेका छन् भोलिबाट नै मलाई लाग्छ यसले एक किसिमको के भन्छ सरसराहट, एक किसिमको चेतनाको सुरुवात गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो मेलाले चितवन जिल्लालाई मात्रै नभइकन नेपाल अधिराज्यभरि कहाँ किसानहरूलाई जो अहिले उत्पादनसित जोडिएका छन् र व्यावसायिक काम गर्न आतुर भएका छन्, ती मान्छेहरूलाई मसिनको बारेमा राम्रै एक्सपोजर दिन्छ भन्ने लाग्छ।
आम किसान वर्गहरूप्रति के भन्न चाहनुहुन्छ?
होइन, किसान, आम किसान भनेर भन्दाखेरि अब म त के भन्छु भने टुक्रे किसानबाट अब देशको उन्नति हुँदैन। त्यसकारण त्यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ? सहकारीको माध्यमबाट ल्याउन सकिन्छ, कम्पनीको माध्यमबाट ल्याउन सकिन्छ, अथवा यो के भन्ने अब यो साझेदारीको चाहिँ हिसाब किताबबाट ल्याउन सकिन्छ। ल्याउनै पर्छ, नल्याइकन चाहिँ सम्भव छैन। त्यो नल्याउने हो भने हाम्रो कृषि अझ परनिर्भर हुन्छ र अझ परनिर्भर हुँदै हुँदै जाँदा हामी प्रत्येक कृषिका वस्तुमा परनिर्भर हुन्छौँ। अनि त्यसपछि संविधानमा लेखेको खाद्य सम्प्रभुता, संविधानमा लेखेको खाद्य सुरक्षा सबै धरापमा पर्छ। त्यसकारण यसबाट बच्नका निम्ति यो कार्यमा सरकारले यी चिजहरूको एक्सपोजरको साथसाथै नीति पनि निर्माण गर्नुपर्छ। यदि सरकारले नीति निर्माण नगर्ने, अब प्रविधि मात्रै देखाएर चाहिँ त्यो प्रविधि मैत्री सरकारको नीति पनि हुनुपर्यो र त्यो प्रविधिलाई सहयोग गर्ने खालको चाहिँ सहयोग सरकारले इन्फ्रास्ट्रक्चरमा सहयोग गर्ने हो कि मसिनरीमा सहयोग गर्ने हो कि अथवा चाहिँ उत्पादन खरिदमा सहयोग गर्ने हो कि केमा सहयोग गर्ने हो, त्यो पनि स्पष्ट हुन जरुरी छ। जस्तो तपाईँलाई थाहा छ, धानको मूल्य तोकिएको 26 रुपियाँ प्रति किलो, किसानले बेच्न बाध्य भएको छ 21 रुपियाँ प्रति किलो। त्यसकारण के हो त यो भने यी चिजहरू 26 रुपियाँ किलोमा सरकारले किनिदिनु पर्यो, मूल्य मात्रै तोकेर भएन। अनि त्यसो हुन सक्यो भने किसान उत्साही हुन्छ अनि काम गर्न पनि जाँगर लगाउँछ। होइन भनेदेखि त फेरि के हो त भन्दा उही जुन जोगी आयो कानै चिरेका भने जस्तो स्थिति सिर्जना हुन्छ र हाम्रो अधोगति सुरु भएको भए हुन्छ, हामी उन्नतितिर जान सक्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको आयोजनामा 4 दिने एग्रिमेक चितवन सेन्टर भरतपुरमा भव्य तयारी हुँदैछ। भोलि 6 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने यो 4 दिने मेलामा 22 देशका 150 भन्दा बढी स्टलहरू यहाँ रहनेछन् र 1 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने अपेक्षा आयोजक समितिले गरेको यो स्टलको यतिखेर भव्य तयारी हुँदैछ। चितवनको भरतपुर एक्सपो सेन्टरबाट कृषि टेलिभिजनका लागि भवानी शङ्कर ढुङ्गेलको रिपोर्ट।